पहिरोले बगाउँदा त्रिशूली नदीमा बेपत्ता भएका दुईवटा बसको खोजी कार्य तीव्र पारिएको छ। नारायणगढ मुगलिङ सडकको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित सिमलतालमा लेदोसहितको पहिरो खस्दा त्रिशूली नदीमा शुक्रबार बिहान दुईवटा बस नदीमा खसेका थिए। बस 65 जना सवार रहेको बताइएको छ। नदीमा पानीको सतह बढेकाले पनि पानी परिरहेकाले उद्धारमा केही कठिनाई भइरहेको प्रहरीले जनाएको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलको गोताखोर टोलीले डुङ्गामा खोजी कार्य थालेका छन्। चितवन प्रहरी प्रमुख भावेश रिमालले नारायणगढ मुगलिङ सडकमा दुईवटा बस पहिरोले बगाएको खबर प्राप्त गर्ने बित्तिकै घटनास्थलमा पुगेर खोजी कार्य जारी राखेको जानकारी दिनुभयो। काठमाडौँबाट आएको बसको 3 जनाको भने उद्धार गरेर उपचार भइरहेको उहाँले बताउनुभयो। काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल लेखिएको बस पहिरोले बगाउँदा त्रिशूलीमा खसेको थियो। गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना रहेका थिए।
बाट चाहिँ अब राजमार्गमा ठुलो पानी परेर ठाउँ ठाउँमा बाटो डिस्टर्ब भएका अवस्था थिए। डिस्टर्ब भएकोमा एकछिन क्लियर गराउँदै पछि यातायात सुचारू भइरहेकै अवस्था थियो। एक्कासी यही ठाउँमा पनि बाटो क्लियर थियो। पहिला अलिकति पहिरो गएर अलिक डिस्टर्ब भयो भन्ने कुरा भयो। बाटो सुचारू थियो। सुचारू गइसकेपछि नर्मल थियो, हाइवे सबै नर्मल थियो। करिब 2:45 बजीतिर एकचोटि खबर आयो है, त्रिशुलीमा चाहिँ गाडी चाहिँ पहिरो लेदोसहितको पहिरो आएर चाहिँ बाटो दुईवटा बस चाहिँ त्रिशुलीमा चाहिँ गएको छ भन्ने कुरा आइसक्यो। तत्काल हामी सिडु साहबसहित हामी सुरक्षाका सबै सशस्त्रको हाम्रो सबै टोली यता आयो रेस्क्यु गर्नलाई लागि पनि र बाटो खुलाउनको लागि पनि। त्यही बेलामा चाहिँ कालीखोवामा पनि ठुलो पहिरो गएको थियो। यता यातायात सञ्चालन गर्नको लागि त्यो मेसिनहरू आउनलाई पनि हामीलाई एकछिन टाइम लागेको, किन ठाउँ ठाउँमा पहिरो गएको भएर त्यो बाटो डिस्टर्ब भयो। र अहिले सशस्त्रको कुलिङटारबाट गोताखोरसहितको टोली आएर रेस्क्यु गरिरहेको छ। अहिले रेस्क्यु भन्दा पनि सर्च गरिरहेको छौँ। अब प्रारम्भिक बुझाइमा भन्दाखेरि त्यति बेला त्यो एउटा ड्राइभरले चालकले चाहिँ प्रत्यक्ष रूपमा उनीहरू सँगसँगै आएको ड्राइभरले भनेअनुसार दुईवटा गाडी ठ्याक्कै क्रस गर्ने बेलामा एक्कासी आयो, मैले हेर्दा हेर्दै दुईवटा गाडी गयो भनेर उसको प्रत्यक्षदर्शी ड्राइभरको चाहिँ भनाइ छ। र त्यसमा तिनजना यात्रुहरू जुन काठमाडौँबाट आएका बसको तिनजना यात्रुहरू त्यो रेस्क्यु गरेको छ। त्यो ड्राइभरले एकजना उसलाई तानेर उद्धार गरेको पनि छ। त्यो तिनजनालाई हामीले अहिले भरतपुरमा हस्पिटल पठाएको छौँ। त्योसँग बुझ्ने कुरा पनि भइरहेको छ। अहिले सर्च नेपाल आर्मीको पनि छ र सशस्त्रको पनि गोताखोर सहितको टोलीले सर्च गर्ने काम भइरहेको छ।
अहिले यो पत्ता लगाउन किन गाह्रो भइरहेको छ?
निश्चय पानीको लेभल अहिले बढेको छ, गहिरो पनि भयो। गहिरो भएको कारणले पनि होला विभिन्न अब प्रविधिले त्यहाँ गोताखोर सहितको टोलीले अब त्यसलाई सर्च गर्ने काम गरिरहेको छ। हेरौँ केही होला।
कहाँबाट मान्छे फेरि?